यति बेला बाटोमा काठमाडौँबाट आएका फोहोरका गाडी रोकिएको छ। कागते गाउँ नजिकै यसरी सडकमा किसानहरूले तरकारी फाल्नु भएको छ, राख्नु भएको छ।
बरु हामी मर्छौँ, तर हामी यो माग पुरा नभएपछि हामी छोड्दैन कि सर।
उसको फोहोर ल्याएर हामीले खानुपर्ने अनि हामीले हाम्रै ठाउँमा के अरे उत्पादन गरेको हामीले तरकारी बेच्न नपाउने, यो कहाँको नियम हो यो?
नगरपालिकाले कर्फ्यू लगाएको देखाएको छैन, आज देखायो कि बलामीलाई मात्रै निषेधित क्षेत्र बनाएको छ कि। यो कुन देशको कहाँको न्याय हो कि हो?
दर्शकवृन्द, आजभन्दा झन्डै 10 दिन अगाडि काठमाडौँको माछा पोखरी क्षेत्रमा यही स्थानीयवासीहरूको सहयोगमा त्यहाँको फुटपाथ उठाइएको थियो।
एम्बुलेन्समा मान्छे मर्यो, कहिले एक्सिडेन्ट भयो, के गर्यो, कसले गर्यो? बलामीले गर्यो। बलामीले त हामी त अब 10-15 जना मात्रै छौँ त्यहाँ। अब नाम चाहिँ हाम्रो, अरूको चाहिँ काम भयो।
हामी आफैलाई नै युज गर्ने, हामी आफैलाई नै खुट्टामा पन्चर हाने चाहिँ हामी के गर्ने अब? गर्ने के अब? हामी तरकारी बेच्नु पर्यो।
म केही बोल्न चाहन्न, म मात्र यति हो, हामीलाई फोहोर पनि चाहिएन, हामी तरकारी नै बेच्दैनौँ, सक्यो।
हामी अब आजको महिला हेर्ने होइन कि पछिको समयमा नि हामी व्यवस्थित तरिकाले बस्नु पाउनु पर्यो।
जुन पिच सडकमा भएको फुटपाथ उठाइएको थियो र विशेष गरी फोहोर प्रभावित क्षेत्रका किसानहरूको लागि भने विकल्प दिने कुरा थियो। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य हर्क खाती लगायतसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूको भनाइ थियो, कागते गाउँ लगायतका स्थानीयवासीहरूले कार्ड बनाउनुहुन्छ, प्रभावित क्षेत्रको एउटा कार्ड बन्नेछ र त्यो कार्डको आधारमा कति किसान हुनुहुन्छ उहाँहरूलाई हामी निश्चित ठाउँमा दिनेछौँ, विकल्प खोज्नेछौँ भन्नुभएको थियो।